मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आज म सम्पूर्ण यस संस्थाका शेयर सदस्यज्यूहरू, यस संस्थाका शुभचिन्तक, सम्पूर्ण समिति उपसमितिका सदस्यज्यूहरू लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो बैजनाथ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सुरुवात 57 जना जम्मा भई रु 200 का दरले जम्मा रु 11,400 जम्मा गरी सुरुवात गरिएकोमा 2070 साल भदौ 13 गते सहकारी डिभिजन तथा प्रशिक्षण कार्यालय धनगढी कैलालीमा विधिवत रूपमा दर्ता भएको हो। यो दर्ता भएको 12 वर्ष पुगिसकेको छ। हाल यो सहकारीमा 835 जना शेयर सदस्य हुनुहुन्छ, जसमा महिला 445 जना र पुरुष 390 जना हुनुहुन्छ। त्यसैगरी बाल बचतकर्ता 153 जना हुनुहुन्छ। यस संस्थाको शेयर पुँजी 60,83,000 रहेको छ र वार्षिक कारोबार अहिले चाहिँ 7 करोड 80 लाखको हाराहारीमा हाम्रो यस संस्थाको वासलात रहेको छ। बचत 5,61,000, बचत 5,61,71,927, ऋण लगानी 4,81,31,935 रहेको छ। र यो संस्था हाल सहकारी सङ्घ कैलाली, सहकारी बैङ्क, नेफस्कुन र बचत सङ्घमा आबद्ध रहेको छ। अझ धेरै कुराहरू हामी चाहिँ यो संस्थामा लागेर सिक्ने क्रममा छौँ र अझ सिकेर धेरै गर्नुपर्ने रहेको छ। र यो संस्थाका मुख्य अहिले गर्दै आएको कार्यहरू बचत सङ्कलन, सहुलियत दरमा कर्जा लगानी, हामीले स्वरोजगार विकास कोष, नेपाल सरकार स्वरोजगार विकास कोषबाट पनि रु 80 लाख सहुलियत दरमा कर्जा प्राप्त गरी आफ्ना शेयर सदस्यहरूलाई लगानी गरेका छौँ। त्यसै गरी विभिन्न रेमिटान्स सेवाहरू सञ्चालन गरेका छौँ अनि बिल भुक्तानी सेवा सञ्चालनमा रहेको छ। बिजुली, टेलिफोन, खानेपानी, हवाई टिकट, ट्राफिक जरिवाना आदि हामी चाहिँ यसबाट यहाँबाट तिर्ने गरेका छौँ। त्यसै गरिकन भित्ते पात्रो प्रकाशन गरी निःशुल्क रूपमा हामीले वितरण गर्दै आएका छौँ सहकारीका शेयर सदस्यज्यूहरूलाई। सहकारी शिक्षा तालिम प्रत्येक वर्ष हामी सञ्चालन गर्छौँ। त्यसै गरी गत हामीले चाहिँ वर्ष रक्तदान कार्यक्रम सञ्चालन गरेका थियौँ। यसै गरिकन विभिन्न सचेतनामूलक कार्यक्रमहरू लागु औषध सम्बन्धी यसलाई न्यूनीकरण गर्नका लागि अब हाट बजार, अन्य स्वास्थ्य शिविरहरू पनि हामी सञ्चालन गर्ने गर्दछौँ। त्यसै गरिकन संस्थाले कृषकहरूलाई सहुलियत दरमा मल खाद बिक्री वितरण पनि गर्ने गरेको छ। यसै गरी सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न हाम्रो यस संस्थाका सुत्केरी हुने जुन महिलाहरू छन् उहाँहरूलाई चाहिँ सुत्केरी पोषण भत्ता भनेर उपलब्ध गराउँछौँ। यसै गरिकन शेयर सदस्यहरू यदि कसैको देहावसान भएको खण्डमा उहाँहरूलाई क्रिया खर्च भनेर उहाँको परिवारलाई चाहिँ 5,000 उपलब्ध गराउने गरेका छौँ। यसै गरिकन विभिन्न यस क्षेत्रका सरकारी सामुदायिक विद्यालयहरूमा जेहेन्दार गरिब विद्यार्थीहरूलाई थोरै भए पनि छात्रवृत्ति प्रत्येक वर्ष 5 जनालाई हामीले उपलब्ध गराउँदै आएका छौँ। अनि ऋणीको म्यादी जीवन बिमाको व्यवस्था गरेका छौँ र यी विभिन्न कुराहरू हाम्रो अहिले गर्दै आएका छौँ। र भनेपछि आगामी वर्ष हामीले चाहिँ यो चालु वर्षमा स्थानीय हाट बजार सञ्चालन गर्ने कुराहरूलाई पनि हामीले अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सबैले राम्रो सहयोग गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यसै गरिकन सदस्यहरूलाई सिपमूलक तालिमहरू सञ्चालन गर्ने, स्वास्थ्य शिविर अनि संस्कृति प्रवर्धन सम्बन्धी कार्यक्रमहरू गर्ने हाम्रो यो वर्षको नयाँ लक्षित कार्यक्रम रहेको छ।
मेरो नाम अमरबहादुर बोहरा। म बैजनाथ बचत तथा ऋण सहकारी संस्थाको संस्थापक अध्यक्ष हो। हामीले यो बैजनाथ बचत तथा ऋण सहकारी संस्था स्थापना गर्दा सुरुमा 2065 सालमा 27 जना सहभागी भएर गाउँघरमा सानोतिनो कुराहरू गर्जो टरोस्, मर्दा पर्दा काम चलोस् भन्ने उद्देश्यले मासिक 200 रुपियाँ जम्मा गरेर हामीले यसको सुरुवात गरेका थियौँ। र पछि गएर 2070 सालमा जिल्ला सहकारी डिभिजन कार्यालयमा भदौ 13 गते हाम्रो संस्था विधिवत रूपले दर्ता भई गेटा गाविसको 9वटै वडामा हामीले काम गर्ने गरेका थियौँ र सुरु सुरुको दिनमा हामीलाई अलिकति काम गर्न अलि अप्ठ्यारो पनि भयो, किनभने सहकारीको बारेमा गाउँघरमा सबैलाई बुझाउन, अलि सम्झाउन, सहकारीप्रति माया ममता राख्नलाई अलिकति अप्ठ्यारो परेको थियो। हाम्रो प्रयासले घर घरमा गएर सबैजना शेयर सदस्य साथीहरूलाई र अन्य सहभागी साथीहरूलाई पनि हामीले सहकारी शिक्षाको माध्यमबाट उहाँहरूलाई अन्तर्क्रिया कार्यक्रम गरी यो सहकारीको बारेमा धेरै कुराहरू दुःख कष्ट गरेर आजको दिनमा आएर हामीले यो सहकारीलाई बैजनाथ बचत तथा ऋण सहकारीलाई यो ठाउँमा पुर्याउन गेटा गाविस र यसमा काम गर्ने विभिन्न कर्मचारीहरू र सञ्चालक समितिहरू सबैको संयुक्त प्रयासले गर्दा हामी आजसम्म हाम्रो बैजनाथ बचत तथा ऋण सहकारी संस्था अहिले हामीलाई त लाग्छ अहिलेसम्म हामीले गरेको काम एउटा राम्रै भएको छ भन्ने महसुस हामीले पाएका छौँ।
हाम्रो यस सहकारी संस्थामा हामी चाहिँ 5 जना कर्मचारी, एकजना व्यवस्थापक, एकजना कार्यालय सहायक, एकजना बजार प्रतिनिधि, एकजना चाहिँ कार्यालय सहयोगी, एकजना सुरक्षा गार्ड। हाम्रो यस सहकारी संस्थामा 2081 चैत 11 गतेको बैठकले बचतमा ब्याज परिवर्तन गरेको छ। हाल बचतमा परिवर्तन भएको ब्याज दर यस प्रकार रहेको छ। अनिवार्य बचतमा 6%, बाल बचतमा 6%, दैनिक बचतमा 5%, ऐच्छिक बचतमा 5%। हाल ऋणमा पनि ब्याज दर परिवर्तन गरिएको छ। ऋणमा शिक्षा र स्वास्थ्यमा 11%, शिक्षा कृषिमा 11%, शिक्षा र स्वास्थ्यमा 11.5%, व्यापारमा 12% परिवर्तन भई वैशाख 1 गतेबाट लागू गरिने छ।